सबैलाई थाहा भएको कुरा, श्रमिक आन्दोलन आज श्रमिकहरू जग्गा जग्गामा रोडमा निस्किनु भएको छ। एक दिवसीय हाम्रो स्ट्राइक पनि भइसकेको छ र त्यस पश्चात पनि अस्ति नै यो लास्ट हिजोको एउटा मिटिङ थियो, त्योभन्दा अगाडि नै एउटा घोषणा भइसकेको थियो, त्यो चाहिँ एन्ड अफ the meeting हो र 13%मै स्थगित रहेको थियो। तर पनि हिजोदेखिको अस्तिको दिन अल अफ अ सडन बेलुका सबै ट्रेडहरूलाई कल गरेर हिजो एकदमै इमर्जेन्सीमा तल लेबर अफिसमा श्रमिक भवनमा मिटिङ डाकिएका थिए र यो ट्रेड मिटिङ, ट्रेड र कम्पनी अनि गभर्मेन्ट बसेको ट्राइपार्टाइट यो जुन चाहिँ मिटिङमा हिजो एउटा छलफल उनीहरूको एडभाइजरी जारी गरियो, जसमा चाहिँ 16% बोनसको विषय आयो, 13देखिको बढाएर 16%। र त्यसमा चाहिँ श्रमिकहरू कुनै पनि जग्गाको श्रमिकहरू त्यसमा सहमति हुनुहुन्न। साथै ट्रेड युनियनहरू जति पनि भित्र रहिरहनु भएको ट्रेड युनियनहरू, खटिरहनु भएको ट्रेड युनियन, यति दिनदेखिको काम गरिरहनु भएको ट्रेड युनियनहरू बाहिर आएर त्यस एडभाइजरीलाई खण्डन गरेर 16% हामी कुनै पनि कन्डिसनमा मान्दिनँ भनेर उनीहरू वर्कआउट गर्नुभयो। र वर्कआउट गर्नुभएपछि चाहिँ त्यहाँनिर हाम्रो आदरणीय एकजना हाम्रो लिडिङ रुलिङ पार्टीको तान्त्रिक मोर्चाको ट्रेड लिडरले आएर एउटा घोषणा गर्नुभयो कि अब हामी 16% मान्दैनौँ, अब हामीले दार्जिलिङमा भोलि सर्व श्रमिकहरूलाई irrespective of politics, irrespective of flags अनि अर्गनाइजेसन्स उहाँहरूले डाक्नुभयो र हामीले उहाँहरूलाई समर्थन गर्दै र हामीले एउटा कन्डिसन राखेको थियौँ कि भोलिको हामी माथिको तपाईँहरूले डाक्नु भएको, तपाईँहरूले बोलाउनु, किनभने भित्र बसेर टेबल टक गर्ने त तपाईँहरू हो, नेगोसिएसन गर्ने तपाईँहरू हो, भोलिको दिनमा कन्डिसन लगाएर के अरे त्यो म्यानेजमेन्टलाई अनफोल्ड गर्ने तपाईँहरू र तपाईँहरूको रणनीतिमा हामी काम गर्छौँ भनेर हाम्रो एउटा क्लियर भिजन भयो र हामीले क्लियरली हिजो नै अनाउन्स गरेको थियौँ, कोही पनि पोलिटिकल पार्टी एउटै पनि झन्डामा आउनु हुँदैन, सबै रिप्रेजेन्टेटिभहरू माथिदेखिको लिएर एमपी एमएलएदेखिको लिएर यो प्रधानदेखिको लिएर सबै लिडरसिपहरूलाई हामीले आह्वान गरेको थियौँ कि अपोलिटिकल झन्डामा अनि अर्गनाइजेसन्सहरूको लागि पनि हामीले आह्वान गरेको थियौँ र सबै आज हामीले उनीहरूको सहभागितामा यहाँनिर दार्जिलिङमा मिटिङ बस्न आयौँ। र मिटिङ बस्न आउँदाखेरि यहाँनिर हाम्रो विरोध जो चाहिँ हामीले गभर्मेन्टलाई देखाउनु पर्ने कि 16% चाहिँ हामी ट्याक्कै नै मान्दिनौँ भनेर यहाँनिर हामीले विरोध जनाउँदाखेरि यहाँनिर हामीले अल सबैभन्दा सरप्राइजिङ चाहिँ के पायौँ भन्दा एउटा कुरा पोजिटिभ भएको छ, हमेसा नेगेटिभ कुरा गरेर हुँदैन। आज हामीले भारतको झन्डामा कुनै पनि पोलिटिकल पार्टीले आफ्नो झन्डा नल्याइकन, रुलिङ पार्टीहरू पनि आउनु भएको थियो होला तर जनता आउनु भएको थियो होला, उनीहरूको कसैको पनि झन्डा थिएन र आज एउटा गोर्खाको सोलिडारिटी देखियो। अर्को दुःखको कुरा घटना के भयो भन्दाखेरि यहाँनिर 8वटा ट्रेड होइन, दुईटा ट्रेड युनियन जो चाहिँ तान्त्रिक मोर्चाको ट्रेड युनियन र यो टिएमसीको ट्रेड युनियनहरू यहाँनिर देखिएन, किनभने पोर्टफोलियो होल्डर्सहरू अनि कुनै पनि तान्त्रिक मोर्चाको कुनै पनि, किनभने उहाँहरूको लिडर त एक जुन चाहिँ दाजु हुनुहुन्थ्यो, आदरणीय दाजु आज बेहोस भएर लडिरहनु भएको छ, बिसन्चो हुनुहुन्छ, प्रेसर बढ्नु भएको छ, उहाँलाई भगवान्ले छिट्टो सुस्वास्थ्य गरिदियोस् अनि त्यसको कामना गर्दछौँ, ताकि भोलिदेखिको रोडमा आएर हामीसँगै खट्नु। उहाँहरूले कल गरेर, तर डिस्पाइट उनीहरूको लिडरसिप पनि कोही पनि उहाँको एकजना मात्रै रिप्रेजेन्टेटिभ त हुनुहुन्थेन होला नि त, त्यत्रो टिएमसीको रिप्रेजेन्टेटिभहरू उनीहरूको कुनै पनि लिडरसिप आज यो जनभेलामा देखिएन। कुनै पनि हामीले झन्डा नल्याउनु भन्दाखेरि चाहिँ असर पारेको पनि म भन्दिनँ, किनभने उनीहरूको मेम्बर्सहरू चाहिँ हामीले देख्यौँ तर लिडरसिपहरूको त्यहाँनिर नआउँदाखेरि चाहिँ आजको मिटिङ अलिकति खल्लो भएर आयो। किनभने जुन चाहिँ ट्रेड युनियनमा एउटा जोइन्ट फरम भएर उनीहरूले काम गरिरहनु भएको छ, युनानिमस डिसिजन, हामी जनता हो, हामी रोडमा बसेको छौँ, तपाईँहरूलाई हामी फलो गर्दैछौँ, अगाडिको फर्दर रोड म्याप तपाईँहरूले तयार गर्नुपर्छ भन्ने ध्यानमा हामी आएर तपाईँहरूसँग रोडमा बसेको छौँ। तर उहाँ आजको ट्रेड युनियनले पनि आजको यो जुन चाहिँ आजको र्याली यति श्रमिकहरूलाई हामीले रोडमा उतारेर उनीहरूको खर्च खाजा लिएर खर्च आफ्नो लिएर आएर पनि आज एउटा डिसिजनमा आइपुग्नु भएको छैन। र उहाँहरूसँग ट्रेड युनियनसँग हामी अहिले यहाँनिर बस्यौँ, मिटिङ एउटा जोइन्ट मिटिङमा बस्यौँ, 8वटा ट्रेड युनियनसँग हामीले सम्बोधन बातचित भयो र उहाँहरूले हामीलाई भन्नुभएको छ कि जुन चाहिँ हाम्रो दुईटा नङ्ग्रो मासु जस्तो भएर काम गरेको यत्रो सालदेखिको दुईजना हाम्रो दाजुहरू, दुईजना हाम्रो ट्रेडहरू मिसिङ हुनुहुन्छ, उहाँहरूलाई हामी कल दिन्छौँ र उहाँहरूको कल आएपछिदेखिको चाहिँ हामीले फर्दर रणनीति, किनभने श्रमिकले चाहिँ चाहँदैन कि यो रणनीतिलाई स्टप गर्नु, किनभने हामीले सेल लाएर फेरि उठाएर चाहिँ हुँदैन, यो अनगोइङ रणनीति हो। हेर्नुहोस्, हिजो मिरिक बन्द भयो, आज खरसाङमा आज एजिटेसन छ, भोलि अर्को जग्गा चक्का जाम छ, अस्ति एक दिनको यहाँनिर दार्जिलिङ बन्द भयो, एक दिनको दार्जिलिङ बन्द हुँदा इकोनोमिक ब्याकलग्स कति भयो, त्योभन्दा त 4% दिएको ठिक होइन। र त्यो डिसिजनमा आज पनि आउनु सक्नु भएन। र आजको मिटिङ पनि त्यति ठुलो चाहिँ केही होइन, तर एउटा युनिटी देखियो। हामी चाहिँ यहाँ ताकमा बसेको छौँ, 16%देखि 20%देखिको 1% पनि हामी तल झर्दिनौँ। हामी रोडमा बस्ने जनता आज यहाँ 8वटा ट्रेड युनियनको लागि सपोर्ट गर्ने रुलिङ पार्टीको ट्रेड युनियन हुनुहुन्न, किनभने रुलिङ पार्टीमा जनता छ, रुलिङ पार्टीमा पैसा छ, रुलिङ पार्टीमा उनीहरू जहाँ भन्छ त्यहाँ बोलाएको जग्गा जानु सक्छ। उहाँ 8वटा ट्रेड युनियनको ब्याकअप नहुँदा हामी जनता, श्रमिक अनि दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिले डेफिनेटली उनीहरूलाई साथ दिएको हुन्छ। र भोलि उनीहरूको तत्त्वावधानमा भोलि उहाँहरूले भन्नुभएको छ, हामी जग्गा जग्गा गएर हाम्रो जुन चाहिँ फ्याक्ट्री छ, जुन जुन आफ्नो गार्डन गार्डनमा गएर हामी गर्ने, शान्त रूपले हामी काम गर्ने र आउँदोवाला डिस्प्याचको विषयमा विशेष गरेर उहाँहरूले भन्नुभएको छ, अहिलेको टाइम चाहिँ डिस्प्याच हो र कम्पनीले भन्दैछ हाम्रो डिस्प्याच छोड अनि हामी के डिसिजन आउँछु भन्दैछ। तर आज 8वटा ट्रेड युनियनको डिसिजन छ, हामी डिस्प्याच छोड्दिनँ जबसम्म यो चिजलाई हामी सेटल गर्दिनँ। यो पनि उनीहरूले गर्नु सक्ने कुरा हो। र ट्रेड युनियनले जे गर्नुहुन्छ, 8वटा ट्रेड युनियनलाई हामीले ताक गरेर बसेको छौँ, तर हामी साइलेन्स बसेको छौँ, उनीहरूलाई फलो गर्छौँ, उनीहरूले रणनीति बनाएर हामीलाई दिनुपर्छ, तर उनीहरू पनि चुप लागेर बस्नु चाहिँ हुँदैन। र सायद यो रुलिङ पार्टी अब भन्नुमा आयो 16% बोनस जुन चाहिँ दियो, 16% बोनस दिँदाखेरि अब यो त ट्रेड युनियनले भित्र बसेर लडेर मालिकलाई विरोध गरेर 3, 5, 6वटाको विषयमा अनि बाहिर हामी यत्तिका जनताहरू भेला भएर त्यो प्रेसरले गर्दा 16% आयो भने 4% बाँच्दाखेरि त्यो सरकारको पनि दायित्व हुन्छ। र सरकार हाम्रो चाहिँ लालकोठी हो। जनता श्रमिकहरूलाई म भनिदिइहाल्छु, जनता हाम्रो सरकार लालकोठी हो, किनभने उनीहरूको जुन चाहिँ मेन गभर्मेन्ट छ त्यसको एउटा पार्ट अफ गभर्मेन्ट दार्जिलिङलाई एउटा मिनी गभर्मेन्ट उनीहरूले चलाइरहनु भएको छ, जिटिए चलाइरहनु भएको छ र जिटिए चलाउनेको तत्त्वावधानमा यो रेस्पोन्सिबिलिटी जान्छ। 4% चाहिँ उनीहरूको सरकारले पनि दिनु सक्छ, सरकारले र तपाईँको यो म्यानेजमेन्ट पक्षबाट मिलेर 20% छोडिदिनुहोस्, भोलिको दिनमा शान्त हुन्छ। अदरवाइज तपाईँहरूको अस्तिको दिनमा अनरेबल सिएम सिलगढी आउनुभयो, अघि सिलगढी आउनु हुँदाखेरि तपाईँहरूले देख्नुभयो कि म यो स्ट्राइकलाई सपोर्ट गर्दिनँ, यहाँनिर बोनस कन्सल्टेसन त्यो त उनीहरूको त्यो टेक्निकल इस्यु हो र म यो बोनसको इस्युलाई र स्ट्राइकलाई म एकदमै सपोर्ट गर्दिनँ भनेर त्यसमा पो तपाईँहरूलाई डर लाग्यो कि? तपाईँलाई त्यसमा डर लागेको भए हिजो आएर किन फत्तै भनिहाल्नु, साथमा काम गर्छु भनेर सबैलाई कल दिनु? तपाईँहरूले कल गर्नुभयो, हामी सब झन्डा हाम्रो सङ्गठन सब छोडेर आज हामी तपाईँहरूको साथमा यहाँनिर दार्जिलिङ बिहानदेखिको यहाँनिर हजारौँ जनता आएको छ। आजको दिनमा तपाईँहरूको जनता आएको भए यो दार्जिलिङमा खुट्टा टेक्ने जग्गा हुन्थेन, तर त्यति बेसी पनि थिएन, जति आउनु भएको थियो आफ्नो क्यापेसिटीमा आउनु भएको थियो। र या त तपाईँहरूलाई तपाईँको बिग बसको अनरेबल चिफ मिनिस्टरको तपाईँहरूलाई डर लागेको हो, या त तपाईँहरूले यो गभर्मेन्टले डिसिजन लिनु नसक्नु भएको हो। र श्रमिक भवनमा घेरेर केही फाइदा हुनेवाला छैन, म्यानेजरलाई घेरेर केही फाइदा हुनेवाला छैन। श्रमिक भवन एउटा कार्यालय हो, जब ट्राइपार्टाइट एग्रिमेन्ट मिटिङ हुन्छ, बोनस कन्सल्टेसन विषय हुन्छ, तब मात्र त्यहाँ जाने हो। हामीले आँखा देखेको चाहिँ लालकोठी, अब समय आएको छ चाहिँ लालकोठी जानुपर्ने, हाम्रो त्यो अवस्था अब भइसकेको छ। र हामी 8जना ट्रेड युनियनको लिडरहरूको तत्त्वावधानमा हामी बसिरहेको छौँ आजको दिनमा। अनि अस्तिको दिनमा हामीले यो सोझै कुरा बुझ्न सक्छौँ, तपाईँहरूको सरकारमा पनि पोलिटिकल डिफ्रेन्सेस छ होला। यहाँनिर प्राइमेरी जुन चाहिँ जिटिएको चिफ र तपाईँको सरकारले दार्जिलिङ हिल्स बन्द भयो हुन्छ भनेपछि दार्जिलिङ कालिम्पोङ किन बन्द भएन? त्यहाँको के पोलिटिक्स हो? त्यहाँको जनतालाई हामी दोष दिँदैनौँ, त्यहाँको दोकानदारलाई पनि दोष दिँदैनौँ। तपाईँहरूले दार्जिलिङ जसरी बन्द गर्नुभयो, किनभने कालिम्पोङ नेपालमा छैन, कालिम्पोङ बङ्गलादेशमा छैन, कालिम्पोङ इभन सिलगढीमा पनि छैन। कालिम्पोङ एउटा हामीभित्रको डिस्ट्रिक्ट हुनुहुन्थ्यो पहिला थियो र अहिले अर्कै डिस्ट्रिक्ट भए पनि कालिम्पोङमा पनि सामेबङ होइन थुप्रो त्यहाँनिर चिया गार्डन्सहरू छ र कालिम्पोङ पनि बन्द हुन सकेन। त्यहाँनिर त तपाईँहरूको यो टाउके जुन चाहिँ लिडरसिप छ, जुन चाहिँ सरकार चलाउने अटोनोमस काउन्सिल जिटिए चलाउनेको तपाईँहरूको टाउके टाउकेको पनि मतभेद यो भित्र पनि देखिएको छ। र तपाईँहरूले सिधै भनिदिनुहोस् आजको दिनमा हामीले तपाईँलाई ठुलो कुरा मागेको छैनौँ, यहाँ तपाईँलाई हामीले गोर्खाल्यान्ड मागेको छैनौँ, यहाँ हामीले तपाईँलाई कुनै पनि ठुलो विषय मागेको छैनौँ, हामीले ल्यान्ड राइट्स तपाईँलाई आजको दिनमा मागेको छैनौँ। आजको दिनमा श्रमिकहरूको बोनस जो चाहिँ उनीहरूको हक अधिकारको विषय हो, जो चाहिँ उनीहरूले बिहानदेखिको बेलुकासम्म काम गरेर दसैँको चेकमा पाउनुपर्ने 8.33देखिको 20% बोनस हुन्छ। 20% बोनस चाहिँ हाम्रो बङ्गालमा चिया श्रमिकहरूलाई लागू भएको छ। जुन चाहिँ अघि ट्रेडको दाजुहरूले भन्नुहुँदै थियो, त्यो त ट्रेड युनियनले स्ट्रगल गरेको बादमा चाहिँ 20% भयो र त्यो चाहिँ कानुनले बनाएको होइन भन्नुभयो। म भन्छु त्यो तपाईँहरूले स्ट्रगल गरेर त्यसलाई तपाईँले पारित गरेपछि चाहिँ लेबर प्लान्टेसन एक्टभित्र पसेपछि चाहिँ कानुनको थप्पामा लागेपछि चाहिँ त्यो कानुन बनिन्छ र यसलाई इम्प्लिमेन्टेसन गर्नु सक्छ। जसरी पार्लियामेन्टमा कुनै पनि विषय डिस्कस हुन्छ, एकछिन है,
तपाईँले भन्नुभयो नि जुन चाहिँ ट्रेड युनियनले मानिलिन्छु भन्नुभयो, तर तपाईँहरूको र ट्रेड युनियनको कुरै मिलेन नि। तपाईँले भन्नुहुन्छ कि गेट मिटिङ गरेर मेनेजर बङ्गलो अगाडि धरना गरेर के फाइदा छैन भने चाहिँ उहाँहरूको भोलिको प्रोग्राम त्यही नै छ।
होइन उनीहरूको
तपाईँले भन्नुहुन्छ जिटिए अफिस लालकोठी जानुपर्छ भन्नुहुन्छ, त्यो जिटिए अफिस लालकोठी जाने उहाँहरूको कार्यक्रम नै छैन। तपाईँहरूको भित्रै यहाँ मतभेद देखेँ नि, भर्खरै मिटिङ सक्यो तपाईँहरूको, यहीँ नै तपाईँहरूको दुईवटा कुरा निक्लिँदैछ नि।
होइन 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 सुन्नुहोस्, त्यसमा डिफरेन्स अफ ओपिनियन त्यसमा केही पनि छैन। त्यो फ्युचर कोर्स अफ एक्सनमा त्यो श्रमिकले गर्ने र उनीहरूको कन्सल्टेसनमा, किनभने भोलिदेखिको उनीहरू पनि श्रमिक भएर बाहिर आउनुहुन्छ नि त, जुन चाहिँ हाम्रो विषय यहाँनिर कुरा भयो अघि। अर्को कुरा त्यो म्यानेजरको बङ्गलामा जानु, म्यानेजरलाई घेर्नु भन्ने त्यो इफेक्टिभ, किनभने भोलिसम्ममा उनीहरूले भन्नुभएको छ भोलिसम्ममा हामीले गएर डिस्प्याच रोक्ने, म्यानेजरलाई भन्ने, चिठी लेख्ने भन्ने कुरा उनीहरूले भोलि त हामीले उनीहरूलाई टाइम दिँदैछु नि त, भोलि पर्सि कहिलेसम्म उनीहरूकोसँगै यो पनि एउटा प्रोसेस हो। यहाँनिर चाहिँ आन्दोलन स्टप हुनु हुँदैन र कुनै पनि सोर्स भएन भने चाहिँ जनता रोडमै निस्किनुपर्छ, किनभने म्यानेजरलाई मात्रै न्याङ न्याङ गरेर केही पनि फाइदा छैन। उनीहरूले भन्नुभएको छ हामीले एकपल्ट ट्राई गर्छौँ, हामीले एकपल्ट यो काम गरिहाल्छौँ भन्ने कुराहरू उनीहरूले गर्नुभएको छ।
तर भोलिको दिनमा ट्रेड युनियनले फेरि मेनेजर बङ्गलोमै धरना गर्नुपर्छ, त्यहीँ 20% बोनस माग्नुपर्छ भने चाहिँ तपाईँले सपोर्ट गर्नु हुँदैन भने चाहिँ।
होइन, यस्तो कि तपाईँको त्यही हामीले बाहिरबाट उहाँहरूलाई समर्थन मजाले गर्दैछौँ है यत्रो दिनसम्म। र अहिले क्या त यो ऊ चाहिँ अलिकति ऊ बढोस् क्या, जुन चाहिँ तपाईँको आन्दोलनको हाम्रो रूपरेखा छ है, अलिक चाप दिनु चाहिँ यहाँ त सरकार त अब झन् स्ट्रङ भएर आएको देख्दैछु, मालिकलाई एकदम ओथाउँदैछ। हामीले यहाँनिर युनियनहरूभित्रमै हामीले अलिकति अब विश्वास लाग्यो, अब जसरी हिजो घोषणा गरे आज त्यो थिएन र चाहिँ भोलि पर्सिसम्म हामी गर्छौँ यो सबै जुन चाहिँ युनियनहरूले अहिले भन्नुभएको छ त्यही प्रकारले एकदमै साथ दिएर गर्ने हो। हामी हाम्रो आफ्नो एक्स्ट्रा कार्यक्रम नगर्ने, अहिले 2 दिनसम्म 3 दिनसम्म हेर्छौँ हामी, तर भएन भने चाहिँ कडा गर्नुपर्छ भन्ने कुरोहरू कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ उहाँहरूलाई हामीले राखेको छौँ, हामी साथमा छौँ भन्ने कुरो। ल,
यो जस्तो नि एउटा एडभाइजरी जारी गरेर बोनस डिसबर्स भइसके, अहिले श्रमिकहरूको खातामा बोनस 16%को बोनस पसिसकेपछि अब गरिने उपरान्त 20%को बोनसको मागमा गरिने आन्दोलनहरू प्रभावकारी र फलप्रद हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
त्यही त उहाँहरू अब थाल्ने मान्छे, हामी त विशेष बाहिर बस्ने हो, हामी चाप दिने हो है, चाप सृष्टि गर्नेहरू हो, उहाँहरूलाई तागत दिनेहरू हो र उहाँहरूलाई नै त्यसको हामीले भनेको छौँ इफेक्टिभ होस्। यहाँ आज तपाईँले हुँदैन हामी भन्नु पनि सक्दैनौँ, हुन्छ भन्नु पनि सक्दैनौँ, तर हामीले सबै एक भएर गऱ्यौँ भने हुन्छ। हुन्छ त्यो जसरी 16% पसाएको छ नि अहिले, त्यो तपाईँको स्टे लाग्नु सक्छ त्यसलाई होइन, त्यहाँको जनता पनि जानु पऱ्यो नि त। यो 16%को हामीले यहाँ पस्दैछ मेरो भनेर त्यहाँ देखाएर यो ब्याग लैजा तिमीले, यसमा 20 हाल भन्नु पर्यो र त्यो चाहिँ दायित्व चाहिँ हाम्रो वर्करहरूको हो।
अनि यसमा अझै एउटा म तपाईँलाई भन्न चाहन्छु, अघि हाम्रो जब डिस्कसन भयो ट्रेड युनियनसँग, उहाँहरूले भन्नुभयो 16% त हामीले मानेकै छैन, त्यसमा हामी फरकै पर्दैन भन्नुभएको छ। 16% त हामी माने नै लिएको छैन होइन। त्यो 16% यो चाहिँ सरकारको एउटा षड्यन्त्र हो। षड्यन्त्र भएर चाहिँ यिनीहरूले फटाफट 4 तारिकभित्रमा 16% सबैको उसमा हाल्नुपर्छ भनेर कम्पल्सन गर्नुहुँदैछ। तर यहाँनिर ट्रेड युनियनले भन्नुहुँदैछ जुन उनीहरूले हामीलाई 100 रुपियाँ लस गर्छ भने उनीहरूको हामी 10,000 रुपियाँ लस गराउन सक्छौँ, उनीहरूको डिस्प्याच हामीले रोकेको छु भन्नुभएको छ। र उनीहरूले यो डिस्प्याच रोकेर यस प्रकारको उनीहरूले कामहरू गर्नुहुँदैछ भने हामीले एज लङ एज उनीहरू श्रमिकको हितमा काम गर्नुहुन्छ भने हामी उनीहरूको डाइरेक्सनमा काम गर्छौँ। र अर्को अझै एउटा कुरा तपाईँलाई म भन्छु अघि, जुन चाहिँ रुलिङ पार्टीलाई तपाईँहरूको आदरणीय हाम्रो जिटिए महोदयलाई, मलाई तपाईँहरूलाई कुनै ब्लेम गेम गरेको होइन अघि, यो देखिएको कुरा प्र्याक्टिकल कुरा हो। हिजो अस्तिसम्म सिलगढीमा 3टा 4टा मिटिङ हुँदा हुरिक्का हुरी तपाईँहरू छाता ओढेर के अरे त्यो झन्डा बोकेर हुरिक्का हुरी आएर त्यो श्रमिक भवनको गेटै भत्काउला जस्तो गर्नुभयो।
तपाईँहरूलाई 20% चाहियो। तपाईँहरूको ठुल्ठुलो त्यहाँनिर नेतृत्ववर्गहरू देखियो, सभासदहरू आउनुभयो, मेम्बर तक आउनुभयो होइन, तपाईँहरूको थुप्रो विशेष व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू आउनुभयो, त्यहाँनिर थुप्रो कुरा त्यहाँ कियोस क्रिएट भयो, आपसमा धेरै कुरा पनि भयो, राइभलिजम पनि भयो र केही गर्छु भनेर तपाईँहरू त्यहाँनिर आउनु भएको थियो भने आज तपाईँहरू किन सुनसान? तपाईँको एउटा नेतृत्ववर्ग पनि यहाँ किन हुनुहुन्न? के तपाईँहरू पहाडको जनतासँग हुनुहुन्न? के तपाईँहरू पहाडको जनतालाई तपाईँहरूले 20% बोनस दिलाउनुमा हामीलाई त यो त हेपेको पो त हौ, यो त हामीलाई बङ्गालको शासनले टाउको कुल्चिएको पो त हौ, के यो तपाईँहरूले सपोर्ट गर्नुहुन्छ? र तपाईँहरूलाई हामीले झन्डा पो नल्याउनु भनेको थियो त, तपाईँहरूको शीर्ष नेताले, तपाईँहरूको ट्रेडको लिडरले आएर नै यो वक्तव्य दिनु हुँदाखेरि त तपाईँहरूको त न त त्यो मेम्बरै देख्नुभयो वहाँनिर, उहाँको रिप्रेजेन्टेटिभ पनि कोही हुनु भएन। त्यो चाहिँ हामीलाई एकदमै डिफरेन्ट डिफिकल्ट लाग्यो।
भनेपछि दुईवटा ट्रेड युनियन इन्टेन्सनली नआएको जस्तो लाग्छ तपाईँहरूलाई?
यो दुईटा के थाहा, किनभने एकजना ट्रेड युनियनको दाजु, आदरणीय दाजु, उहाँ बिसन्चो हुनुभएछ, त्यो हामीले लेटर अन हामीले थाहा पायौँ अघि। अनि उहाँको त रिप्रेजेन्टेटिभ हुनुहुन्छ नि त, नेतृत्ववर्ग एकजना मात्रै त ट्रेडको मिटिङमा बस्दैन नि त, चारजनासम्म त बस्छ नि त, उनीहरू हुनुहुन्छ। अनि टिएमसीको र उनीहरू दुईवटा टिएमसी र जुन चाहिँ यो रुलिङ पार्टी दार्जिलिङ चलाउने बिजिपिएमको तपाईँहरूको चाहिँ प्यारेन्ट बडी चाहिँ कलकत्ता हो नि त, र कलकत्ताको तपाईँको दिदीको डाइरेक्सनमा, दिदीको के अरे डिसएग्रिमेन्ट, यो बोनसमा हस्तक्षेप गर्दिनँ भन्ने डिसएग्रिमेन्टमा पो तपाईँहरू डराउनु भएको कि? हामीलाई चाहिँ त्यस्तो लाग्यो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको स्यालेरी 62,000। फ्री एकोमोडेसन, मेडिकल, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।